नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा भारतले रुसको तेल नकिन्ने ट्रम्पको दाबीप्रति सस्पेन्स, भारतले रुससँग मित्रता र तेल खरिद जारी राख्नेमा प्रश्न, सार्वजनिक भएको एप्स्टीन फाइलले विश्वभर तहल्का, बेलायती राजकुमारले गोप्य सूचना दिएकोदेखि पुटिन र उनका अधिकारीहरूलाई पनि सम्पर्क गर्न खोजेको खुलासा, जापान थाइल्यान्डको चुनावी परिणाम, किम जोङ उनले वर्कर्स पार्टीको सम्मेलन गर्दै पाकिस्तानमा पिकनिक खान गएका माथि नै गोली हानी हत्या गरेको खबर पनि हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। बेलायती राजकुमार एन्ड्र्यूले एप्स्टीनलाई गोप्य कूटनीतिक जानकारी दिएको खुलासा। एप्स्टीनसँग म्यान्डलसनको सम्बन्ध रहेको प्रकरणमा बेलायती प्रधानमन्त्रीका उच्च सहयोगीद्वारा राजीनामा। एप्स्टीनले पुटिन सहित रुसी अधिकारीहरूसँग पनि निकटता बढाउन खोजेको खुलासा। जापानमा पूर्व टेलिभिजन प्रस्तोता समेत रहेकी ताकाइची नेतृत्वको दललाई भारी बहुमत। थाइल्यान्डमा पनि प्रधानमन्त्री अनुतिनको पार्टीलाई स्पष्ट अग्रता। उत्तर कोरियामा सत्तारूढ वर्कर्स पार्टीको सम्मेलन हुँदै। नोबेल शान्ति पुरस्कार विजेता नर्गिस मोहम्मदीलाई 7.5 वर्षको जेल सजाय। हङकङका सञ्चार उद्यमी जिम्मी लाईलाई पनि 20 वर्षको जेल सजाय। रुसी जनरलमाथि गोली हान्ने संदिग्ध व्यक्ति दुबईबाट पक्राउ। र इजरायलमा वेस्ट ब्याङ्क माथिको नियन्त्रण कडा बनाउने नियम पारित। हमासद्वारा निशस्त्रीकरण र विदेशी शासन अस्वीकार। पाकिस्तानको बलुचिस्तानमा पिकनिक गएका बेला गोली प्रहार गरी 3 जनाको हत्या। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकी यौन दुराचारी जेफ्री एप्स्टीनसँग सम्बन्धित नयाँ नयाँ फाइलहरू बाहिर आएसँगै यसले विश्वभर तरङ्ग उत्पन्न गरिरहेको छ। हालै सार्वजनिक भएका कागजातले बेलायतका पूर्व राजकुमार एन्ड्र्यू माउन्टब्याटन विन्सरले 2010-11मा व्यापार दूतका रूपमा काम गर्दा गोप्य सरकारी जानकारी जानाजानी एप्स्टीनलाई दिएको देखाएको बीबीसीले जनाएको छ। सार्वजनिक भएका इमेलहरू अनुसार एन्ड्र्यूले आफ्नो आधिकारिक विदेश भ्रमणका विवरण, गोप्य प्रतिवेदन र सम्भावित लगानीका संवेदनशील जानकारीहरू एप्स्टीनलाई पठाएका थिए। सरकारी नियमानुसार व्यापार दूतहरूले यस्ता राजनीतिक र व्यावसायिक सूचनाहरू कडाइका साथ गोप्य राख्नुपर्ने हुन्छ। फाइलहरूमा देखिए अनुसार 2010को अक्टोबर 7मा एन्ड्र्यूले एप्स्टीनलाई सिंगापुर, भियतनाम, चीनको सेन्जेन र हङकङ भ्रमणको आधिकारिक तालिका पठाएका थिए। ती भ्रमणहरूमा एप्स्टीनसँग जोडिएका व्यवसायीहरू पनि उनीसँगै थिए। 2010को नोभेम्बर 10मा भने उनले आफ्ना तत्कालीन विशेष सहायक अमित पटेललाई प्राप्त आधिकारिक भ्रमण प्रतिवेदन प्राप्त गरेको 5 मिनेटमै एप्स्टीनलाई फरवार्ड गरेको देखिन्छ। एन्ड्र्यू सन् 2001 देखि 2011सम्म बेलायती व्यापार दूत थिए। बीबीसीका अनुसार उनलाई यस विषयमा प्रतिक्रिया दिन सम्पर्क गरिएको भए पनि उनले अहिलेसम्म जवाफ दिएका छैनन्। पूर्व ड्युक अफ योर्क एन्ड्र्यूले बारम्बार आफूले कुनै गलत काम नगरेको दावी गर्दै आएका छन्। एप्स्टीन फाइलमा नाम देखिनु आफैमा कानुनी अपराधको प्रमाण होइन, तर यस खुलासाले बेलायतमा राजपरिवार र सरकारी भूमिकामा रहेकाहरूको आचरणबारे नयाँ बहस सुरु गरेको छ। आलोचकहरूले यसलाई गम्भीर नैतिक र कूटनीतिक उल्लङ्घन भनेका छन् भने समर्थकहरूले थप प्रमाण आवश्यक रहेको बताएका छन्। यसैबीच जेफ्री एप्स्टीनसँग सम्बन्ध भए पनि पिटर म्यान्डलसनलाई संयुक्त राज्य अमेरिकाका लागि राजदूतमा नियुक्त गरेपछि विवादमा परेका बेलायती प्रधानमन्त्री कियर स्टार्मरका प्रमुख सहयोगी चीफ अफ स्टाफले आइतबार राजीनामा दिएका छन्। डाउनिङ स्ट्रीटका चीफ अफ स्टाफ मोर्गन म्याकस्विनीले एक विज्ञप्तिमा भनेका छन्, गहिरिएर सोचेपछि मैले सरकारबाट राजीनामा दिने निर्णय गरेको छु। पिटर म्यान्डलसनलाई नियुक्त गर्ने निर्णय गलत थियो। उनले हाम्रो पार्टी, हाम्रो देश र राजनीतिमाथिको विश्वासलाई नै क्षति पुर्याउनु भएको छ। उनले भने, मैले प्रधानमन्त्रीलाई यो नियुक्ति गर्न सल्लाह दिएको थिएँ र त्यो सल्लाहको पूर्ण जिम्मेवारी म लिन्छु। आयरल्यान्डवासी म्याकस्विनीले सन् 2024मा स्टार्मरको प्रभावशाली चुनावी विजयमा महत्वपूर्ण भूमिका खेलेका कारण उनलाई पछिल्लो समय बेलायती राजनीतिको सबैभन्दा शक्तिशाली व्यक्ति भनेर उल्लेख गर्ने गरिएको थियो। नेता जेरेमी कोर्बिनको दुर्भाग्यपूर्ण कार्यकालपछि लेबर पार्टीलाई मध्यमार्गी नीति एजेन्डामा लैजान सहयोग पुर्याउने श्रेय उनलाई दिइन्छ। यता अमेरिकी न्याय मन्त्रालयले सार्वजनिक गरेका नयाँ दस्तावेजहरूले जेफ्री एप्स्टीनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहित उच्च तहका रुसी अधिकारीहरूसँग सम्पर्क र निकटता बढाउने प्रयास गरेको देखाएको छ। फाइलहरूका अनुसार 2018को जुनमा एप्स्टीनले नर्वेली राजनीतिज्ञ तथा तत्कालीन युरोपेली काउन्सिलका महासचिव थोर्ब्योर्न यागल्यान्डलाई इमेल गर्दै विदेश मन्त्री सर्गेई लाभरोभ मार्फत पुटिनसँग संवादको सम्भावना खोजिदिन आग्रह गरेका थिए। उनले संयुक्त राष्ट्रसंघका पूर्व रुसी राजदूत भिटाली चुर्किनसँग नियमित भेट हुने गरेको र चुर्किनको निधनपछि आफूलाई नयाँ सम्पर्क चाहिएको उल्लेख गरेका थिए। एप्स्टीनले चुर्किनको छोरा म्याक्सिमलाई न्युयोर्कको एउटा सम्पत्ति व्यवस्थापन कम्पनीमा जागिर दिलाउन सहयोगको प्रस्ताव समेत गरेका थिए। अर्को इमेलमा उनले चुर्किन ट्रम्पलाई राम्ररी बुझ्ने व्यक्ति भएको दावी गर्दै शक्ति सम्बन्ध सधैँ केही पाउनुपर्ने सरल तर्कमा चल्ने टिप्पणी गरेका थिए। यसअघि एप्स्टिनले पूर्वी युरोप र रुसबाट मोडलहरू खोज्ने प्रयास गरेको विषय बाहिर आएको भए पनि नयाँ दस्तावेजहरूले उनले राज्य स्तरीय सम्बन्ध निर्माण गर्न सक्रिय प्रयास गरेको थप प्रमाण दिएका छन्। यस खुलासापछि पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले आफ्नो देशले एप्स्टिन र रुसी गुप्तचर सेवाबीच सम्भावित सम्बन्धबारे छानबिन गर्ने घोषणा गरेका छन्। उनले यसलाई अभूतपूर्व पेडोफिलिया काण्डसँग जोडिएको सम्भावित अन्तर्राष्ट्रिय जालो भनेका छन्। यसले अहिले पनि सक्रिय रहेका विश्व नेताहरूमाथि रुससँग सम्झौतापूर्ण सामग्री हुन सक्ने जोखिम औल्याएका छन्। अब इरानको खबर। नोबेल शान्ति पुरस्कार विजेता नर्गिस मोहम्मदीलाई इरानको एक अदालतले 7.5 वर्षको जेल सजाय सुनाएको छ। उनका वकिल मोस्तफा निलीले सामाजिक सञ्जाल मार्फत नर्गिसलाई सजाय सुनाइएको पुष्टि गरेका छन्। उनले लेखेका छन्, नर्गिसलाई मिलेमतोमा षड्यन्त्र रचेको आरोपमा 6 वर्ष र प्रोपोगान्डा गतिविधिका लागि 1.5 वर्ष जेल सजाय सुनाइएको छ। नर्गिस विगत केही वर्षदेखि जेल सजाय भुक्तान गर्दै आएकी छन्। डिसेम्बर 2024मा स्वास्थ्य अवस्थाका कारण उनलाई 3 साताका लागि जेलबाट अस्थायी रिहा गरिएको थियो। यद्यपि गार्डियनको रिपोर्ट अनुसार अभियन्ता र पश्चिमा मुलुकहरूको दबावका कारण उनको रिहाईको समय बढेको थियो। नर्गिसको पछिल्लो गिरफ्तारी डिसेम्बर 2025मा एक शोक सभामा भड्काउ बयान दिएको आरोपमा भएको थियो। यही मामिला इरानको उत्तर पूर्वी सहर मशहदको एक अदालतले उनलाई 7.5 वर्षको जेल सजाय सुनाएको हो। 53 वर्षीय नर्गिसलाई इरानमा महिलाहरूमा हुने अत्याचार विरुद्ध आवाज उठाएको भन्दै 2023मा नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरिएको थियो। मोहम्मदी 2021देखि तेहरानको कुख्यात एभिन जेलमा बन्द थिइन्। डिसेम्बर 2024मा उनलाई मेडिकल रिपोर्टका आधारमा जेलबाट 3 साताका लागि अस्थायी रिहाई गरिएको थियो। मोहम्मदीले कैयौं सजायको सामना गर्दै आएकी छन्। यसैबीच इरानका प्रमुख सुधारवादी नेताहरू पनि पक्राउ परेका छन्। जनवरी महिनाको सरकार विरोधी प्रदर्शनका क्रममा देशको राजनीतिक तथा सामाजिक व्यवस्था भङ्ग गर्न खोजेको र अमेरिका तथा इजरायलको हितमा काम गरेको आरोपमा इरानी अधिकारीहरूले 4 जनालाई पक्राउ गरेका छन्। पक्राउ परेका मध्ये 3 जना प्रख्यात सुधारवादी राजनीतिज्ञ रहेको इरानी सञ्चार माध्यमले जनाएको छ। पक्राउ पर्नेमा इरानको रिफर्म फ्रन्टकी प्रमुख अजार मन्सुरी, पूर्व कूटनीतिज्ञ मोहसेन अमीन जादेह र पूर्व सांसद इब्राहिम असगर जादेह छन्। चौथो व्यक्तिको पहिचान सार्वजनिक गरिएको छैन। इजरायल र अमेरिकाबाट सैन्य धम्की आइरहेका बेला देशमा उनीहरूले अस्थिरता सिर्जना गर्ने गतिविधि सञ्चालन गरेको आरोप न्यायपालिकाले लगाएको छ। सरकारी समाचार एजेन्सी मिजानका अनुसार उनीहरूले सडक आन्दोलनलाई वैध ठहर्याउने प्रयास गरेको दावी गरिएको छ। रिफर्म फ्रन्टकी सामाजिक सञ्जाल एक्स मार्फत मन्सुरीलाई रिभोल्युसनरी गार्ड IRGC को गुप्तचर बलले घरको ढोकाबाटै न्यायिक आदेशसहित पक्राउ गरेको पुष्टि गरेको छ। अन्य वरिष्ठ नेताहरूलाई पनि बोलावट पठाइएको बताइएको छ। पक्राउ जनवरीको हिंसात्मक आन्दोलन पछिको कडा कारवाहीको पछिल्लो श्रृङ्खला हो। ती प्रदर्शनहरू आर्थिक सङ्कटबाट सुरु भए पनि देशव्यापी सरकार विरोधी आन्दोलनमा परिणत भएका थिए। सरकारले आन्दोलनकारीलाई आतंकवादी भन्दै इजरायल र अमेरिकालाई आन्दोलन भड्काएको आरोप लगाएको थियो। विरोध प्रदर्शनमा 3117 जनाको मृत्यु भएको इरानी सरकारले स्वीकार गरेको थियो। तर यी मृत्युमा राज्यका सुरक्षाकर्मी जिम्मेवार भएको अन्तर्राष्ट्रिय आरोप अस्वीकार गरेको छ। अमेरिकी मानवाधिकारवादी संस्था HRANA ले भने यी विरोध प्रदर्शनमा 6854 जनाको मृत्यु प्रमाणित भएको र थप हजारौं घटनाको छानबिन भइरहेको जनाएको छ। पछिल्लो पक्राउले इरान अमेरिका सम्बन्धमा थप तनाव बढाएको छ। अब जापान र थाइल्यान्डमा सम्पन्न आम चुनावले दुवै देशको राजनीतिक दिशा स्पष्ट रूपमा परिवर्तन गरेको प्रसङ्ग। जापानमा प्रधानमन्त्री सानाए ताकाइची नेतृत्वको सत्तारूढ गठबन्धनले ऐतिहासिक जित निकाल्दै संसदमा ठूलो बहुमत हासिल गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टीले तल्लो सदनका 465 सीटमध्ये झण्डै 328 सीटमा जित हासिल गरेको छ। गठबन्धन साझेदार जापान इनोभेसन पार्टी इसिनसँग मिलेर ताकाइचीले 2/3 भन्दा बढी सीट सुरक्षित गरेको खबर उल्लेख छ। ठूलो बहुमतसँगै ताकाइचीलाई कर कटौती, आर्थिक सुधार र सुरक्षा नीतिमा महत्वपूर्ण निर्णय लिन सहज बनाउनेछ। यद्यपि कर कटौतीको योजनाले जापानी ऋण र येनमाथि दबाव बढाएको भन्दै वित्तीय बजारमा चिन्ता बढाएको छ। चुनावपछि प्रारम्भिक कारोबारमा जापानी येन अमेरिकी डलरको तुलनामा केही कमजोर बनेको छ। यस्तै थाइल्यान्डमा प्रधानमन्त्री अनुतिन चार्नविराकुलको भूमजैथाई पार्टीले स्पष्ट अग्रता बनाएको छ। थाइल्याण्डमा प्रारम्भिक मतगणना अनुसार भुमजय थाई पार्टीले तल्लो सदनमा 500 मध्ये सबैभन्दा अगाडि 194 सिट हात पारेको छ। प्रगतिशील पिपुल्स पार्टी दोस्रो र एक समयको शक्तिशाली फ्यू थाई पार्टी तेस्रो स्थानमा छन्। अनुतिनले कम्बोडियासँगको सीमा विवादपछि चर्किएको राष्ट्रवादी भावनालाई चुनावी रणनीतिमा रूपान्तरण गर्दै संसद विघटन गरेर आकस्मिक चुनाव घोषणा गरेका थिए। विश्लेषकहरूका अनुसार यही राष्ट्रवादी एजेन्डा उनका जितको मुख्य आधार बन्यो। यद्यपि भुमजय थाईले एक्लै बहुमत नपाउने सम्भावना रहे पनि स्थिर सरकार गठनको सम्भावना बलियो देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। थाइल्याण्डमा चुनावसँगै गरिएको जनमत संग्रहमा सन् 2017को सैनिक समर्थित संविधानलाई प्रतिस्थापन गर्ने प्रस्तावलाई मतदाताले झण्डै 2/3 बहुमतले समर्थन गरेका छन्। यदि प्रक्रिया अघि बढेमा नयाँ संविधान आउन कम्तीमा 2 वर्ष लाग्ने अनुमान गरिएको छ। जापानमा ताकाइचीको बलियो जनादेशले नीतिगत तीव्रता ल्याउने संकेत दिएको छ भने थाइल्याण्डमा अनुतिनको जितले लामो समयदेखिको राजनीतिक अस्थिरता अन्त्य हुने आशा बढाएको छ। इजरायलको सुरक्षा क्याबिनेटले वेस्ट ब्याङ्कमा नियन्त्रण थप बलियो बनाउने नयाँ नियमहरू अनुमोदन गरेको छ। यस कदमको प्यालेस्टाइनी नेतृत्व र क्षेत्रका अन्य देशहरूले व्यापक आलोचना गरेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार नयाँ नियमले इजरायली बसोबासकर्तालाई वेस्ट ब्याङ्कमा निजी रूपमा जग्गा खरिद गर्न सजिलो बनाउनेछ र त्यहाँका प्यालेस्टाइनीहरूमाथि इजरायली अधिकारीहरूको कानुनी अधिकार अझ विस्तार गर्नेछ। प्यालेस्टाइनी राष्ट्रपति कार्यालयले निर्णयलाई खतरनाक भन्दै अवैध बसोबास विस्तार र जमिन कब्जालाई वैधानिकता दिने प्रयास भएको जनाएको छ। राष्ट्रपति मोहम्मद अब्बासको कार्यालयले अमेरिका र संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदलाई तत्काल हस्तक्षेप गर्न आह्वान गरेको छ। जोर्डनको विदेश मन्त्रालयले पनि यस कदमको आलोचना गर्दै अवैध रूपमा इजरायली सार्वभौम सत्ता लाद्ने उद्देश्य रहेको आरोप लगाएको छ। हमासले वेस्ट ब्याङ्कमा बस्ने प्यालेस्टाइनीहरूलाई कब्जा र बसोबासकर्ता विरुद्ध संघर्ष तीव्र बनाउन आह्वान गरेको छ। खबरहरूका अनुसार नयाँ नियमले केही धार्मिक स्थलहरूको व्यवस्थापन इजरायली अधिकारीहरूलाई दिनेछ र प्यालेस्टाइनी प्राधिकरण पीए अन्तर्गतका क्षेत्रमा इजरायली निगरानी बढाउनेछ। इजरायलका वित्त मन्त्री बेजालेल स्मोट्रिचले प्यालेस्टाइनी राज्यको अवधारणा सदाका लागि अन्त्य गर्ने बताएका छन्। प्यालेस्टाइनी उपराष्ट्रपति हुसेन अल शेखले यसलाई अन्तर्राष्ट्रिय कानून र हस्ताक्षरित सम्झौताहरूको गम्भीर उल्लङ्घन भएको टिप्पणी गरेका छन्। उता हङकङका चर्चित सञ्चार उद्यमी तथा बेजिङका कडा आलोचक 78 वर्षीय जिमी लाईलाई सोमबार 20 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2020मा बेजिङले हङकङमा लागू गरेको विवादास्पद राष्ट्रिय सुरक्षा कानून अन्तर्गत लाईलाई यो कठोर सजाय दिएको हो। हङकङमा खुम्चिँदै गएको स्वतन्त्रताको पक्षमा र चिनिया सरकारको विरुद्धमा आवाज उठाउँदै आएका अर्बपति लाईलाई गत डिसेम्बरमा राष्ट्रिय सुरक्षासँग सम्बन्धित दुईवटा मुद्दा र एउटा राजद्रोहको मुद्दामा दोषी ठहर गरिएको थियो। अहिले बन्द भइसकेको लोकतन्त्र पक्षधर पत्रिका एप्पल डेलीका संस्थापक लाई लामो समयदेखि बेजिङका लागि टाउको दुखाइको विषय बनेका थिए। उनले हङकङको अवस्थाबारे अमेरिकी उच्च अधिकारीहरूसँग पनि संवाद गर्ने गरेका थिए। बेजिङ र हङकङ सरकारले लाईको अभियोग र जेल सजायलाई लिएर भइरहेको अन्तर्राष्ट्रिय आलोचनालाई अस्वीकार गरेका छन्। यो मुद्दा राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्ने आरोपलाई उनीहरूले खारेज गर्दै आएका छन्। झण्डै 4 वर्ष लामो कानुनी लडाईँपछि लाईलाई सजाय सुनाइएको छ। रुसी वरिष्ठ सैन्य गुप्तचर अधिकारी भ्लादिमिर एलेक्सेयेभलाई मस्कोमा गोली हानेर घाइते बनाएको आरोपमा एकजना रुसी व्यक्तिलाई दुबईबाट पक्राउ गरिएको रुसी एफएसबी सुरक्षा सेवाले आइतबार जनाएको छ। संयुक्त अरब इमिरेट्स युएई भागेको आरोप लागेका 60 वर्षीय ती व्यक्तिलाई दुबईमा पक्राउ गरी रुसलाई सुपुर्दगी गर्ने प्रक्रिया अघि बढाइएको रुसी सरकारी सञ्चार माध्यमले जनाएका छन्। सन् 2022 को फेब्रुअरीमा रुसले आफ्नो छिमेकी विरुद्ध पूर्ण सैन्य आक्रमण सुरु गरे यता रुस र मस्को नियन्त्रणमा रहेको युक्रेनी क्षेत्रमा धेरै उच्च पदस्थ सैन्य अधिकारीहरूको हत्या भएको छ। रुसको जीआरयू सैन्य गुप्तचर सेवाका उपप्रमुख एलेक्सेयेभ शुक्रबार मस्को स्थित एक अपार्टमेन्टमा गोली लाग्दा सख्त घाइते भएपछि अस्पताल भर्ना गरिएको थियो। साइबर आक्रमण र सन् 2018मा बेलायतमा रुसबाट भागेर आएका सर्गेई स्क्रिपलमाथि नर्भ एजेन्ट आक्रमण गरेको आरोपमा उनीमाथि पश्चिमा देशहरूबाट प्रतिबन्ध लगाइएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनमाथि गोलीकाण्डको योजनाकार रहेको आरोप लगाएका छन्। युद्ध सुरु भएदेखि नै धेरै उच्च पदस्थ रुसी सैन्य अधिकारीहरूको हत्याको जिम्मेवारी लिएको किवले यस विषयमा कुनै टिप्पणी गरेको छैन। यता हमासका एक शीर्ष नेताले आइतबार प्यालेस्टाइनी इस्लामवादी आन्दोलनले आफ्नो हतियार नत्याग्ने र गाजामा कुनै पनि प्रकारको विदेशी हस्तक्षेप वा शासन स्वीकार नगर्ने स्पष्ट पार्दै अमेरिका र इजरायल तर्फबाट आएको दबावलाई अस्वीकार गरेका छन्। दोहामा आयोजित एक सम्मेलनमा वरिष्ठ हमास नेता खालिद मेशालले प्रतिरोध आन्दोलन, त्यसका हतियार र तिनलाई सञ्चालन गर्ने व्यक्तिहरूलाई अपराधीकरण गर्ने प्रयास अस्वीकार्य भएको बताए। उनले भने, प्रतिरोध, त्यसका हतियार र यसलाई सञ्चालन गर्नेहरूलाई अपराधका रूपमा प्रस्तुत गर्नु हामीले स्वीकार गर्न सक्दैनौं। उनका अनुसार जबसम्म कुनै भूभागमा कब्जा कायम रहन्छ तबसम्म प्रतिरोध पनि रहनेछ। जहाँ कब्जा हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। प्रतिरोध कब्जामा परेका जनताको अधिकार हो, जसलाई संसारका राष्ट्रहरूले पनि सम्मान र गर्वका साथ हेर्छन्, यस समूहका पूर्व प्रमुख समेत रहेका मेसालले भने। इस्लामवादी आन्दोलन हमासले प्यालेस्टाइनी भूभागहरूमा इजरायलको कब्जा रहेको दावी गर्दै त्यसको विरोधमा सशस्त्र संघर्ष गर्दै आएको छ। सन् 2023 अक्टोबर 7 मा गाजाबाट इजरायलतर्फ गरिएको घातक सीमापार आक्रमणपछि पछिल्लो युद्ध सुरु भएको थियो। हाल गाजामा अमेरिकी मध्यस्थतामा गरिएको युद्धविराम दोस्रो चरणमा प्रवेश गरिसकेको छ, जस अन्तर्गत इजरायली सेनाको क्रमिक फिर्तीसँगै हमासको निशस्त्रीकरण र क्षेत्रको विसैन्यकरणको परिकल्पना गरिएको छ। तर हमासले बारम्बार निशस्त्रीकरण आफूहरूका लागि लक्ष्मण रेखा भएको स्पष्ट गर्दै आएको छ। यद्यपि भविष्यमा बन्न सक्ने प्यालेस्टाइनी शासक प्राधिकरणलाई आफ्ना हतियार हस्तान्तरण गर्ने विषयमा भने विचार गर्न सकिने संकेत यसले यसअघि दिएको थियो। यो समिति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अघि सारिएको तथाकथित बोर्ड अफ पिस पहल अन्तर्गत सञ्चालनमा रहेको बताइएको छ। सुरुमा गाजा युद्धविरामको निगरानी र युद्धपछिको पुनर्निर्माणका लागि कल्पना गरिएको यस बोर्डको कार्यक्षेत्र पछि विस्तार गरिएको थियो। यस विस्तारले संयुक्त राष्ट्रसंघको भूमिकासँग प्रतिस्पर्धा हुन सक्ने भन्दै आलोचकहरूमा चिन्ता उत्पन्न गरेको छ। गत महिना स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक फोरमका क्रममा राष्ट्रपति ट्रम्पले उक्त बोर्डको औपचारिक घोषणा गरेका थिए। सो अवसरमा करिब 2 दर्जन देशका नेता र अधिकारीहरूले बोर्डको स्थापना चार्टरमा हस्ताक्षर गर्दै समर्थन जनाएका थिए। शान्ति बोर्डसँगै ट्रम्पले गाजा कार्यकारी बोर्ड पनि गठन गरेका छन्, जसलाई प्यालेस्टाइनी टेक्नोक्रेटिक समितिको सल्लाहकार प्यानलका रूपमा प्रस्तुत गरिएको छ। यस प्यानलमा अमेरिकी दूत स्टिभ विटकफ, जारेड कुशनर तथा बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर लगायत अन्तर्राष्ट्रिय व्यक्तित्वहरू सहभागी रहेका छन्। आइतबार फेरि प्रतिक्रिया दिँदै मेशालले शान्ति बोर्डले गाजाको पुनर्निर्माण र करिब 22 लाख बासिन्दालाई मानवीय सहायता प्रवाह गर्न सन्तुलित दृष्टिकोण अपनाउनु पर्नेमा जोड दिए। तर उनले हमासले प्यालेस्टाइनी भूमिमा कुनै पनि प्रकारको विदेशी शासन स्वीकार नगर्ने चेतावनी समेत दिए। अब उत्तर कोरियाको खबर। यस महिनाको अन्त्यतिर सत्तारूढ वर्कर्स पार्टीको प्रमुख राजनीतिक सम्मेलन आयोजना गर्ने भएको राज्य मिडियाले आइतबार जनाएको छ। उक्त सम्मेलनमा नेता किम जोङ उनले आफ्नो आगामी 5 वर्षका लागि आन्तरिक तथा विदेश नीतिका प्रमुख लक्ष्य र दिशा सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। कोरियन सेन्ट्रल न्युज एजेन्सीका अनुसार किमको उपस्थितिमा पार्टीको राजनीतिक ब्युरोको बैठक बसेको थियो र फेब्रुअरीको अन्त्यमा सम्मेलन गर्ने निर्णय गरिएको हो। यद्यपि सम्मेलनको ठ्याक्कै मिति र एजेन्डाबारे तत्काल विवरण सार्वजनिक गरिएको छैन। किमले यसअघि सन् 2016 र 2021मा यस्तै कंग्रेस आयोजना गरेका थिए। पछिल्ला वर्षहरूमा उत्तर कोरियाले तीव्र रूपमा आणविक र क्षेप्यास्त्र कार्यक्रम विस्तार गरेको छ भने युक्रेन युद्धपछि रुससँगको सम्बन्ध गहिरिँदा संयुक्त राज्य अमेरिका र दक्षिण कोरियासँगको तनाव बढेको छ। विश्लेषकहरूका अनुसार सम्मेलन किमको अधिनायकवादी नेतृत्वको कडाइका साथ नियोजित प्रदर्शन हुने सम्भावना छ र केही दिनसम्म चल्न सक्छ। हालै किमले हतियार परीक्षणको निरीक्षण गर्नुका साथै सैन्य र आर्थिक परियोजनाहरूको भ्रमण गरेका छन्, जसलाई राज्य मिडियाले सैन्य क्षमता सुदृढीकरण र विकासमा उनको नेतृत्वसँग जोडेर प्रस्तुत गरेको छ। किमले सम्मेलन मार्फत आत्मनिर्भरता र जनपरिचालनमा आधारित आर्थिक विकासलाई तीव्र बनाउने योजना तथा आणविक क्षमतायुक्त सेनालाई थप विस्तार गर्ने नीति घोषणा गर्ने अनुमान गरिएको छ। यसमा परम्परागत हतियार प्रणालीको आधुनिकीकरण र तिनलाई आणविक क्षमतासँग एकीकृत गर्ने कार्यक्रम समावेश हुन सक्छ। विज्ञहरूका अनुसार किमले मस्को र बेजिङसँगको नजिकको सम्बन्धमा आधारित कडा विदेश नीति पनि जोड दिनेछन्। किमले तथाकथित नयाँ शीत युद्धको धारणा अघि सार्दै दक्षिण कोरियाप्रति अझ कडा दृष्टिकोण लिन सक्ने सम्भावना छ। संयुक्त राज्य अमेरिकासँग कूटनीति पुनः सुरु गर्ने किमको इच्छाबारे स्पष्टता छैन। सन् 2019मा अमेरिकी राष्ट्रपति ट्रम्पसँग भएको दोस्रो शिखर वार्तापछि प्रतिबन्धको विषयमा असहमति बढेपछि सम्बन्ध बिग्रिएको थियो। ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेपछि प्रस्तावित संवादलाई किमले अस्वीकार गर्दै वासिङटनले उत्तर कोरियाको आणविक निशस्त्रीकरणको माग त्याग्नुपर्ने अडान दोहोर्याएका छन्। आफ्नो शासनकालको 15औं वर्षमा प्रवेश गरेका किम सन् 2021को अघिल्लो कंग्रेसको तुलनामा अहिले बलियो अवस्थामा देखिन्छन्। दक्षिण कोरियाली विश्लेषकहरूका अनुसार चीनसँगको व्यापारमा क्रमिक सुधार र रुसलाई हतियार आपूर्तिबाट प्राप्त आमदानीका कारण उत्तर कोरियाको अर्थतन्त्र पछिल्ला वर्षहरूमा केही सुधार भएको संकेत देखिएको छ। पाकिस्तानको बलुचिस्तानको खुज्जार जिल्लामा अज्ञात बन्दुकधारीहरूले गरेको आक्रमणमा एक हिन्दू व्यापारी सहित 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। खुजदारका प्रहरी अधिकारी बहा बलोचका अनुसार खुजदारको नाल क्षेत्रमा हमला भएको हो। उनका अनुसार मृतक र घाइतेहरू खुजदार जिल्लाको बाँध क्षेत्रका बासिन्दा हुन्। उनीहरू पिकनिकका लागि नालको हरानबो बाँध क्षेत्रमा गएका थिए। उनले भने अज्ञात हतियारधारीहरूले उनीहरूमाथि गोली चलाए, जसमा 3 जनाको मृत्यु भएको छ र 2 जना घाइते भएका छन्। प्रहरी अधिकारीका अनुसार मृतकहरूमा मल्लु माल नामका एक हिन्दू व्यापारी पनि छन्। अन्य दुईजनामा अब्दुल रशिद र अब्दुल सबुर नामका व्यक्ति छन्। बहा बलोचले घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको बताए। उनले भने आक्रमणको कारणबारे अनुसन्धान सुरु गरिएको छ। पीडितका आफन्त र क्षेत्रका अन्य बासिन्दाले आक्रमणको विरोधमा क्वेटा र कराची बीचको राजमार्ग अवरुद्ध गरेका छन्। अब फरक परिस्थितिमा भारतको रुस र अमेरिकासँगको सम्बन्धका बारेमा चर्चा गरौं। भारत र अमेरिका बीच ऐतिहासिक अन्तरिम व्यापार सम्झौताको रूपरेखा फेब्रुअरी 7, 2026मा तयार भएको छ। यससँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि रुसी तेल खरिदका कारण लगाइएको 25% अतिरिक्त शुल्क सम्बन्धी कार्यकारी आदेश फिर्ता लिएका छन्। यद्यपि रुसी तेलका विषयमा स्थिति अझै कूटनीतिक रूपमा रहस्यमय नै छ। अमेरिकाले सहयोग बढाउने आश्वासन दिएको छ। आदेशमा यदि अमेरिकी वाणिज्य सचिवलाई भारतले फेरि रुसी तेल खरिद सुरु गरेको जानकारी प्राप्त भयो भने 25% दण्डात्मक ट्यारिफ पुनः लगाउन सकिने उल्लेख छ। ट्रम्पको यो ठूलो दावीमा आइतबारसम्म भारत सरकारबाट कुनै प्रत्यक्ष खण्डन वा पुष्टि आएको छैन। अधिकारीहरूलाई ट्रम्पको दावीमाथि प्रतिक्रिया माग्दा उनीहरूले विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालको बिहिबारको वक्तव्यको सन्दर्भ दिएका छन्। भारतले भनेको छ, 1.4 अर्ब भारतीयहरूको ऊर्जा सुरक्षा सुनिश्चित गर्नु सरकारको सर्वोच्च प्राथमिकता हो। अन्तर्राष्ट्रिय परिस्थिति र बदलिदो बजारलाई हेरेर ऊर्जा स्रोतहरूमा विविधता ल्याउनु हाम्रो रणनीतिको मूल आधार हो। विज्ञहरूका अनुसार भारतले रणनीतिक स्वायत्तता कायम राख्न कुनै दबावमा झुकेको कुरा सार्वजनिक रूपमा स्वीकार गर्न चाहँदैन। यद्यपि हालका हप्ताहरूमा रुसी तेल आयातमा ठूलो गिरावट आएको छ। रुससँग तेल खरिदमा सस्पेन्स रहँदा पनि यो सम्झौता भारतीय निर्यातहरूका लागि सञ्जीवनी बराबर छ। भारतीय सामानमाथिको प्रभावकारी शुल्क 50%बाट घटेर 18%मा आएको छ। कपडा, रत्न आभूषण, फार्मा र विमानका पार्ट्समा अतिरिक्त शुल्क हटाइएको छ। यसको बदलामा भारतले अमेरिकी कृषि उत्पादनहरू जस्तै बदाम, ओखर, सोयाबिन तेल तथा औद्योगिक सामानहरूमा ट्यारिफ घटाउनुका साथै आगामी 5 वर्षमा 500 अर्ब डलरको खरिद गर्ने सहमति गरेको छ। एक आँकडा अनुसार डिसेम्बर 2025मा भारतको रुसी तेल आयात 38 महिनाकै न्यूनतम स्तरमा पुगेको थियो। यद्यपि भारतले भेनेजुएलाबाट तेल खरिद र अमेरिकाबाट एलएनजी आयात बढाउने विकल्पहरू खुला राखेको छ। रुसका क्रेमलिन प्रवक्ता दिमित्री पेस्कोभले प्रतिक्रिया दिँदै भारतले तेल खरिद बन्द गरेको कुनै आधिकारिक जानकारी आफूहरूले नपाएको र भारतसँगको रणनीतिक साझेदारीलाई महत्व दिने बताएका छन्। विश्लेषकहरूले आपूर्तिको अचानक निलम्बन भन्दा पनि आयातमा क्रमिक रूपमा कमी आउने भविष्यवाणी गरेका छन्। भारतीय रिफाइनरीहरूले मार्च र अप्रिलको केही अवधिका लागि रुसी तेलको ढुवानी पहिले नै बुक गरिसकेका छन्, जसलाई अस्वीकार गर्न सम्भव छैन। फलस्वरूप रुसी तेल आयातमा उल्लेख्य कटौती गरिए तापनि खरिद प्रक्रिया क्रमिक रूपमा बन्द हुन निकै समय लाग्नेछ। विज्ञहरूका अनुसार यदि प्लान्टहरूले सरकारको सिफारिस पालना गरे तापनि तीमध्ये एक नायरा एनर्जीले यो आवश्यकता पूरा गर्न नसक्ने बताइएको छ। नायरा एनर्जी, जसको प्रमुख शेयरधनी रुसी तेल कम्पनी रोजनेफ्ट हो, लगभग पूर्ण रूपमा रुसी तेलमा निर्भर छ। यसको मुख्य कारण यो कम्पनी युरोपेली संघको प्रतिबन्धमा पर्नु र रोजनेफ्ट भने युरोपेली संघ र अमेरिका दुवैको प्रतिबन्धमा पर्नु हो। वर्तमान प्रतिबन्धहरूका कारण दैनिक 4 लाख ब्यारेल तेल प्रशोधन गर्ने यो रिफाइनरीले रुस बाहेक अन्य अधिकांश देशहरूबाट तेल प्राप्त गर्न असमर्थ छ। यदि नायरा एनर्जीले वैकल्पिक स्रोतहरूबाट तेलको स्थिर र निरन्तर आपूर्ति सुनिश्चित गर्न सकेन भने रुसी तेल खरिद अस्वीकार गर्दा वास्तवमै यो प्लान्ट नै बन्द हुने स्थिति आउन सक्ने बताइएको छ। एचपीसीएलका पूर्व अध्यक्ष तथा प्रबन्ध निर्देशक एमके सुरानाले सीएनबीसी टिभी 18सँग कुरा गर्दै रुसी कच्चा तेलको भारतीय आयात घट्ने अपेक्षा गरिएको संकेत गरेका छन्। यद्यपि ढुवानी सम्बन्धी यथार्थ र रिफाइनरीहरूको निर्भरताका कारण निकट भविष्यमा यो आयात शून्यमा पुग्ने सम्भावना भने कम रहेको उनले बताएका छन्। वर्ल्ड न्युजमा एस्टोनियाको लोकनृत्यको खबर। एस्टोनियाको उत्तर पूर्वी क्षेत्रमा पर्ने एक पूर्वी खानी बस्ती कोहतला नोम्मेमा तालवे पिइलगार नामक हिउँदे लोकनृत्य महोत्सव सम्पन्न भएको छ। एस्टोनियाली खानी संग्रहालयमा आयोजित यस परम्परागत महोत्सवमा विभिन्न उमेर समूहका करिब 1300 कलाकारहरूको सहभागिता रहेको थियो। यस हिउँदे कार्यक्रमले एक लचिलो ढाँचा अपनाउने गर्दछ, जहाँ प्रत्येक नृत्य टोलीले आफ्नै कोरियोग्राफी तयार गर्न सक्छन्। आयोजकहरूका अनुसार यस कार्यक्रमको मुख्य उद्देश्य नृत्यको आनन्द साटासाट गर्नु र उत्सवमय आत्मीयता फैलाउनु हो। अब अफगानिस्तानतर्फ लागौं। त्यहाँको राष्ट्रिय तथ्याङ्क तथा सूचना प्राधिकरणले जारी गरेको एक विज्ञप्ति अनुसार गत वर्ष मुलुकमा 1,58,000 मेट्रिक टनभन्दा बढी कपास उत्पादन भएको छ। तथ्याङ्क अनुसार यो अवधिमा अफगानिस्तानका 34 मध्ये 17 प्रान्तका कुल 1,04,236 हेक्टर क्षेत्रफलमा कपास खेती गरिएको थियो।
अन्त्यमा म्याड्रिड डिजाइन फेस्टिभलको खबर। म्याड्रिड डिजाइन फेस्टिभलको नवौं संस्करण सहरको फर्नान गोमेज सांस्कृतिक केन्द्रमा सञ्चालन भइरहेको छ। विश्वलाई पुनः डिजाइन गर्दै भन्ने नाराका साथ सञ्चालन भइरहेको छ। यस वर्षको कार्यक्रमले समकालीन समाजमा डिजाइनको भूमिका अन्वेषण गर्ने तीनवटा मुख्य प्रदर्शनीहरू प्रस्तुत गर्दछ। महोत्सवको आमन्त्रित देशको रूपमा ग्वाटेमालाले आफ्नो माया सभ्यताको कपडा परम्पराहरू प्रदर्शन गर्दछ, जसले सांस्कृतिक निरन्तरता र आन्तरिक आदान प्रदानमा डिजाइनको भूमिकालाई जोड दिन्छ। प्रदर्शनी र सार्वजनिक कार्यक्रमहरू मार्फत यस कार्यक्रमको उद्देश्य डिजाइनलाई सहरी जीवनमा एकीकृत गर्नु हो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।